प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै सरकारको आलोचना गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेको आलोचना गरेका हुन्।
राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य बद्री प्रसाद पाण्डेले सीमा सुरक्षा र अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने सम्बन्धमा भएका प्रयासबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभएको छ। नेपालको जमिन मिचेर भारतले राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको 400 वर्ग किलोमिटर भूमि मिच्ने काम भएको दावी गर्दै सीमामाथि धावा बोल्ने काम हुँदा पनि सरकार मौन बसेकोमा सदस्य पाण्डेले आक्रोश पोख्नुभयो।
कृत्रिम मन्दिर खडा गरेर काली नदी यही हो भनेर उसले एउटा प्रायोजित काम गर्यो, योजनाबद्ध काम गर्यो, जसले गर्दा नेपालको करिब 400 वर्ग किलोमिटर भूमि मिचिन पुग्यो। यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ के भइरहेको छ, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, परराष्ट्र मन्त्रालयले के गरिरहेको छ, सरकारका अन्य निकायहरूले के गर्दैछन्, यो समस्या कसरी समाधान हुन्छ। हामी नेपालीहरू स्पष्ट छौँ, हामीले धेरै कोणबाट भनेका छौँ, कसैको हामीले 1 इन्च जग्गा मिच्नु पनि छैन र नेपालको 1 इन्च जग्गा दिनु पनि छैन, सीमा कसैको मिचेर हामीले लिनु पनि छैन र दिनु पनि छैन। यो कुरा सप्रमाण हामी भारत समक्ष किन राख्न सकिरहेका छैनौँ?
यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले विगतमा पनि राजनीतिक मुद्दाको रूपमा लिपुलेख र लिम्पियाधुराको विषय धेरै उठ्ने गरेको भन्दै सीमाको विषयमा स्पष्ट अडान लिएको भन्दै सरकारको बचाउ गर्नुभयो।
नेतृत्वमा समस्या उत्पन्न हुन्छ र त्यो समस्याबाट यसमा चिरा पर्छ र अब राजनीति फेरि एउटा यो राजनीतिक स्थायित्वबाट फेरि अस्थिरतातर्फ जान्छ, यसैमा आफ्नो रोटी सेक्न सकिन्छ भनेर पनि कतिपय राजनीतिक शक्तिहरूले आशा गर्ने एउटा स्थिति पनि बन्यो।
बैठकमा समाजवादी पार्टी नेपालका राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले व्यवस्था परिवर्तन भए पनि सर्वसाधारणले परिवर्तनको अनुभूति गर्न नसकेको बताउनु भएको थियो।